हेलो गाइज, गुड मर्निङ, गोर लागेको छु, नमस्ते। आज चाहिँ सुखोरा जानु लागेको अनि मेरो स्कुलको साथी पनि गएर भेट्छौँ। लगभग 7 वर्षपछि हामी भेटिरहेको छौँ। जान्छु, पहिले गाइड जान्छु, उसलाई पिकअप गर्छु अनि यता अर्को भाइ आउँछ अनि त्यसपछि जान्छु गाइज। त्यही हो। अनि अहिले चाहिँ पहिले गाइड जानु लागेको म, त्यहाँ एउटा साथी छ, उसलाई पिकअप गर्छु। सँगै पनि राइडमा जानु लागेको। अहिले चाहिँ म यहाँ गाई आइपुगेँ। यो डिएम गेट हो, यहाँ पनि त्यति छैन। यहाँबाट म अब राइट टर्न लिन्छु, साथीको घर जानु पऱ्यो, उसलाई पिकअप गर्नु पऱ्यो। अहिले मेसेन्जरमा घर फोटो पठाइदिइरहेको छ गाइज, पक्का आउनु पर्ने छ। तपाईँले पनि थाहा छ मलाई। त्यो लोकेसनहरू अमोल राख्नु छ अगाडि जान्छौँ। अगाडि शनि मन्दिर छ गाइज। एउटा भाइ अगाडि छ भाइ, ल ल ल चुहाडेमा ल। निस्किनु लाग्छ, भेटेँ यहाँ साथीलाई, धेरै वर्षपछि भेटेँ यार। ल त म चुहाडेमा बस्नु ल। यो साथीलाई भेट्यो, अब जाँदैछौँ, बिस्तारै जान्छौँ। अगाडि एउटा भाइ आउँछ, त्यसलाई लिएर जाने हो। यो चाहिँ हाम्रो त्रियुगा नगरपालिका कार्यालय हो है। यो चाहिँ ब्याङ्क रोड हो, टेम्पो चोक, सुन्तला सुन्तला। ओ सेट, मेन रोडमा छौँ, यहाँबाट सिधै जान्छौँ। अगाडिको ट्राफिक चोक यताबाट मुर्कुटीबाट माथि। यो चाहिँ पूर्वदेखि पश्चिम गएको चाहिँ भण्डारी राजमार्ग हो है गाइज। नयाँ रोड बनिरहेछ, त्यही रोडबाट जान्छ हामी। यहाँबाट लेफ्ट, यता चाहिँ बोक्से हो। अब यही हो मदन भण्डारी राजमार्ग। यहाँबाट सिधै जान्छौँ, अगाडि चुहाडे, चुहाडेपछि मुर्कुची, मुर्कुचीबाट चाहिँ टर्न लिन्छौँ अनि सुखोरा पुग्छौँ। त्यो चाहिँ सिधै देखिराख्नु भएको छ कि नै, त्यही सिमेन्ट फ्याक्ट्री हो। त्यसको चुनढुङ्गा चाहिँ त्यहाँ खाने जानु लाग्यो हामी। तपाईँले यहाँबाट देखिराख्नु भएको छ नै, हाम्रो घर चाहिँ त्यहाँ पहाडी पुग्दै हो। यो चाहिँ चुहाडे भन्ने ठाउँ हो। यहाँ भाइ आउँछ भनेछ, पर्खिनु पऱ्यो। ढुङ्गा लिएर आइरहेको छ यसले। हामी यही लिने ठाउँमा जानु लागेको। आज यहाँ त रमाइलो हुने भयो। ल हेर्नु, यसमै आउने हो चुनढुङ्गा, सिमेन्ट फ्याक्ट्री जाने हो। भाइलाई कल गर्नु पऱ्यो। अहिले चाहिँ 12:50 भइरहेछ। भाइ पनि आयो, अब हामी जान्छौँ। त्यही हो, अब जाँदैछौँ। भाइ यही हो।
पनि एउटा झुलुङ्गे पुल छ, यहाँ अगाडि पनि छ एउटा। यो चाहिँ धेरै पुरानो हो। पहिला हामी झुलुङ्गे पुल हेर्नलाई चाहिँ यहीँ आउँथ्यौँ, रमाइलो लाग्थ्यो। सानो छँदा यहाँ पिकनिक खान खुब आइन्थ्यो। यही हो यहाँको झुलुङ्गे पुल भनेको, यही हो। सही छ। यो बाटो डाँडा काटेर बनाएको छ, खोलाको छेउ छेउ जानुपर्छ। यो महिना चाहिँ पानी छैन, नत्र टन्नै पानी हुन्छ त्यहाँ पनि। मदन भण्डारी राजमार्ग सही छ। बाटो बिचो बिचोमा यो चाहिँ तार पुल भन्ने ठाउँ हो। यहाँ चाहिँ पहिले तारको पुल थियो, अहिले चाहिँ यहाँ झुलुङ्गे पुलै बनाइसकेको छ। त्यही हो। यहाँ पिकनिक खाना चाहिँ नेक्स्ट स्पट। यहाँ चाहिँ रोड कन्स्ट्रक्सनको डिपो रहेको जस्तो छ गाइस। यहाँ सबै ढुङ्गा गिटीहरू यहीँ सबै राख्छ, अनि त्यसपछि यहाँबाट चाहिँ सप्लाई गरेर फिटिङ गर्ने काम हुन्छ है गाइस यहाँबाट। यो सब अलकत्राको ड्रमहरू हो, कन्स्ट्रक्सन भइरहेछ, अलकत्रा बनाइरहेछ, पखालिरहेछ। यता गिटीहरू फिटिङको लागि चाहिने सामानहरू सबै यहीँ राखेको अरे। खतरा सावधान। अब हामी माथि जान्छौँ होला। राइट टर्न। रौतामाई गाउँपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत छ। मुर्कुटी 2 किलोमिटर। यहाँबाट अब अफरोडिङ गरिन्छ 2 किलोमिटर, अनि सुखौरा गइन्छ। त्यो ठुलो डाँडा छ उतापट्टि, पछाडिपट्टि, पल्लोपट्टि हो है रौता चाहिँ। रौताको पनि भ्लग हेर्नु भएको छ नि तपाईँहरूले, त्यसो मेरो लिङ्कमा गएर हेर्नु होला। मेरो रौताको पनि भ्लग छ। हिँड्नु चाहिँ सही ठाउँ छ गाइस, सही हो। अहिले बाटो यो पिच थियो गाइस, सब फुटिसक्यो हो। नेपालको बाटो यस्तै छ नि, एकचोटि फुटेपछि बनाउने चान्स छैन। मुर्कुटी भन्ने ठाउँ यही हो। अब हामी सुखौरातिर जान्छौँ। प्रहरी ब्रिज रौतामाई 7 मुर्कुटी। यो बाटो भनेको नेपालीहरूको सान हो कि। यस्तो बाटोमा चलाउनु सकेन भने त के नेपाली हो, होइन त ड्युड? बबाल वाटर क्रसिङ पार गरियो गाइज, होइन? सही हो, झन्डै जुत्ता चाहिँ भिज्यो। बाटो यस्तै हो यताको, के गर्ने, यस्तै छ। रौता पोखरी जाने बाटो है, हिँडेर। पोलिस्टर जुत्ता लगाएर गएको थिएँ गाइज जमानाको। त्यही अहिलेको सुनढुङ्गा बोक्ने डिब्बा यहाँ आइरहेको छ, हामी त्यहीँ जानुपर्ने हो, त्यहीँ जाँदैछौँ। यो गाइज छुट्टिने बाटो। जाउँ। यो पानी भएको ठाउँ हो नि।
केही हुँदैन जान, त्यसको लागि त आएको त्यस्तो रुल्स चाहिँ भन्नुहुन्छ होइन। सुन खाने ढुङ्गा घुम्न जानु पाइन्छ? ए ल, धन्यवाद दाइ। हजुर, हाम्रो त यही हो, देउरी हो घर। बच्चामा हिँडेर गएको रौता यताबाट, त्यही भएर यसो 11 वर्ष परेपछि घुम्न भनेर यता जाँदैछौँ। यही हो सिमेन्ट फ्याक्ट्री, गाडी चाहिँ यहीँ आउँछ। यहाँ कर्मचारीहरू आउनुहुन्छ, काम गर्नुहुन्छ। अब हामी माथि चाहिँ त्यो जहाँबाट चाहिँ त्यहाँबाट चुनढुङ्गा हाल्छ, त्यही खानी पुग्न लागेको। अफरोडिङ हिँडिरहेको छौँ। भाइले भनेअनुसार चाहिँ 15 मिनट लाग्छ अरे। अब हेरौँ कति टाइम लाग्छ, बिस्तारै जान्छौँ, हतार छैन। यही बाटोबाट हामी हिँडेर कहाँ हो?
रौता।
लट्ठी छिर्यो, लट्ठी लट्ठी लट्ठी, उत्र उत्र।
ठाडो उकालो चढ्नुपर्छ।
हो र, सेम जाउँ न। एडभेन्चर गाइस, आज फेरि एडभेन्चर हुने भयो। सही रुख छ, मन पर्यो मलाई चाहिँ। आज मौसम पनि दामी छ। दिनको 1:25 भयो, जाँदैछु म माथितिर है। त्यही हो। एनएस अफरोडिङ फेरि सही छ।
फेरि चुनढुङ्गा बोक्ने गाडी गइरहेछ, जो चाहिँ चुनढुङ्गा पुऱ्याएर आएको हो, अहिलेको चाहिँ गएको हो। अब यहाँ दुइटै मिक्स हुन्छ है गाइस। सही हो।
गाइस यहाँ फाइनली हामी छोराको यो भ्रमण गर्ने ठाउँमा पुगिसकेको छौँ। अब यहाँ ओ my God, कस्तो दामी देखेको, वाउ, सही हो। त्यही हो गाइस, मुर्कुटी बजार गाइस यही हो है। यहाँबाट माथिबाट चुनढुङ्गा ल्याएर यहाँ प्रोसेसिङ हुँदो रहेछ। अनि यहाँ प्रोसेस भएर चाहिँ अन्डरग्राउन्डमा गएर त्यो अहिलेको बट्टामा हाल्दो रहेछ, डिब्बामा। अनि त्यसले चाहिँ माथि सिमेन्ट फ्याक्ट्रीमा पुगाउँदो रहेछ भन्ने कुरा यहाँको दाइले भन्नुभयो। अब यहाँ बाइक रोक्छु, तल एकछिन गएर हेरौँ के कस्तो, कहाँसम्म जान मिल्छ गाइस। तलैसम्म मिल्यो भने तलै जाउँला, मिलेन भने यहीँसम्म माथि देखाउँछु है गाइस।
होइन, यही हो तपाईँहरूको यो चुनढुङ्गा प्रोसेसिङ गर्छ यहाँ फुटाएर सानो सानो बनाएर पठाउने हो। अनि त्यो चाहिँ यहाँबाट तल आउँदो रहेछ, तल आएर यहाँ चाहिँ लोडिङ हुँदो रहेछ। अहिलेको सानो सानो बट्टाहरू तपाईँले त्यो पहिलो लाइनमा देखिराख्नु भएको छ कि नै है, त्यो पहिलो पहिलो देखेको चाहिँ सबै त्यो बट्टाहरू हो, त्यसमै लोड हुन्छ अनि त्यहाँबाट निस्किँदो रहेछ। त्यहाँबाट तल यो सुरुङ जस्तो छ यहाँ, त्यहीँबाट चाहिँ त्यही सुरुङबाट चाहिँ गइरहेछ गाइस, त्यहीँबाट देखिराख्नु भएको छ कि नै। त्यो चुनढुङ्गा त्यहाँबाट प्याक गरेपछि यहाँबाट निस्केर जान्छ है, यहीँ तल हो, निस्किरहेछ अन्डरग्राउन्डबाट ऊ गइरहेछ, त्यहाँ लिएर बोकेर जाने हो तल जलजले, त्यो सिमेन्ट फ्याक्ट्रीमा लिएर जाने। यही हो, चुनढुङ्गा ल्याएर प्याकिङ गर्ने ठाउँ। यसरी
ल यहाँ हेर्नुहोस्, यमराज आउँदैछ। यहाँ हालत हेर्न सक्नुहुन्छ।
हामीहरूको।
अब फाइनली हामी आइपुगेछौँ। यही हो चुनढुङ्गा खानी है, यहीँबाट चाहिँ तल सप्लाई हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, त्यहाँ चाहिँ चुनढुङ्गा खनेर हालिरहेछ डोजरहरूले, टिप्परहरूले। त्यो टिप्परहरू आएर लिएर यो बाटो बाटो यसरी गइरहेछ। त्यही हो, हामीले बाइक चाहिँ त्यहीँ राखिदिएछौँ। अब यता घुम्छौँ। रौता चाहिँ यही हो अरे गाइज यो। अनि त्यो अङ्कलले भनेअनुसार चाहिँ यहाँ पुग्नुलाई जम्मा यहाँबाट अब आधी घन्टादेखि 1 घन्टा लाग्छ अरे, 45 मिनट मात्रै अरे बाइकमा। अचम्म लाग्यो गाइज, जोस सही हो। यता चाहिँ ताप्ली गाउँपालिका हो यो चाहिँ अगाडिको यो पहाड जस्तो हेर्नुहोस्, त्यही हो। त्यो अर्को ट्रकहरू पनि लागिसक्यो क्युमा, भर्छन् आउँछन्। यो चाहिँ मेसिन है, ढुङ्गा फुटाउने मेसिन। यहाँ अहिले बन्द छ, त्यो जेनेरेटरको सहायताले चल्दो रहेछ। चुनढुङ्गामै हिँडिरहेको छ हामीले, सही हो। And this is called the view. त्यही हो, यहाँ घुमियो, केटाहरू एउटा फोटो खिचिरहेछ जान लागेको। अब फर्किँदैछौँ गाइज, त्यही हो। अब तल जान्छौँ, मुर्कुचीमा खाजासाजा खाने अनि रिटर्न ब्याक हुने हो। Let's go. आइसकेको छ है हाम्रो खाजा हो, मोमो खाँदैछौँ। मोमो खाइसकेपछि चिया आउँछ, चिया खान्छौँ अनि जान्छौँ है। चिया खाइयो, खाजा खाइयो, अब जान लाग्यो। त्यही हो स्टुडेन्टमै हामी त्यो माथि डाँडा अघि पुगेर आयौँ, यो डाँडा पनि क्रस गरेको थियौँ। त्यही हो, अब जान्छौँ। अब फर्केर आयो गाइज, मोमोसोमो खाइयो, चिया खाइयो, अब जान्छौँ। 3:45 भयो, अब फर्किरहेछौँ। त्यही हो गाइज, यता सिधै गयो भने चाहिँ नेपाल टार पुगिन्छ है, उदयपुर गढी पनि त्यतै छ। अब हामी चाहिँ यता अब फर्किँदैछौँ, त्यही भएर यता जान्छौँ। त्यही हो, सही हो, आजको यात्रा सही भयो, रमाइलो लाग्यो। त्यही हो। यहाँ चाहिँ झुलुङ्गे पुल छ, त्यही हो। नेचुरल ब्युटी है गाइज, नेचुरल ब्युटी, चराहरू।
खेलिरहेको छ गाइज चराहरू, सही छ। आजको लागि ब्लग यति नै हो। हजुरहरूलाई यो भिडियो मन पर्यो होला, कृपया भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you.